यदि यो केसमा उहाँ यदि दोषी हुनुहुन्छ भने उहाँलाई हामी हाम्रो अभियानबाट मात्र कारवाही गर्दैनौँ, उहाँलाई मुद्दा हामी नै हाल्छौँ। यताबाट जिता बरालले कुरा गरिन् भने उताबाट कुरा गर्ने मान्छे को हो त? सबैभन्दा बढी जनताको नेता भनेर चिनिने जननेता मदन भण्डारीलाई दिनहाडै हत्या गरेको देश हो यो। हाम्रो विचार एउटै छ, सिद्धान्त एउटै छ, नीति एउटै छ भने मिल्न सक्नुपर्छ, एक भएर जान सक्नुपर्छ।
जुन त्यो भ्रष्टाचारी विरुद्धको त्यो पास्कल रोकैयाको केसमा चाहिँ जोडिएको एउटा पीडित हुँ। एलएनसीको रिजल्टमा पास गरिदिन्छु, यसलाई चाहिँ धेरै नै चार्ज लाग्छ तर भनेर भन्नुभयो।
अनि तपाईँलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर? अनि छ कि छैन भनेर थाहा थिएन?
मलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर। पास्कल रोकैया भनेको चाहिँ यो हो, यसले अहिलेसम्म 20-25 हजार भन्दा नि बढी खाएको चाहिँ हामीसँग प्रुफहरू छ।
यही हो।
हाम्रो नेपाल हामी नेपालीको संयोजक, हाम्रो एउटा भ्रष्टाचार विरुद्धको अभियान छ। आज पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको हामीमाथि अहिले जो सामाजिक सञ्जालमा जुन आरोपहरू लागेका छन् ती आरोपहरूको र त्यसको खण्डनको विषयमा र यो अभियानका विषयमा र कुरा गर्नेछौँ। किनकि त्यो अभियानको कोषाध्यक्ष जिता बरालको नाममा जुन सामाजिक सञ्जालमा भइरहेको छ यो सम्बन्धमा आज हामीले कुरा गर्नलाई पत्रकार सम्मेलन बोलाएका छौँ। तपाईँको मनमा जिज्ञासा भएका प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ सजिलै, किनकि हामीप्रति कुनै पनि छलकपट छैन। हजुरलाई प्रत्येक क्वेसन गर्न सक्नुहुनेछ। पहिलो कुरा, हाम्रो नेपाल हामी नेपाली अभियान यो भ्रष्टाचार विरुद्धको अभियान हो र यदि यो केसमा जिता बराल दोषी छन् भने सबैभन्दा पहिला यो अभियानको संयोजकको तर्फबाट जिता बराललाई कारवाही गर्नका लागि नेपाल प्रहरीमा निवेदन म आफै हाल्छु र हाम्रो अभियानले हाल्छ र उहाँलाई कारवाही गर्छ। यसमा कसैले पनि नसोचे हुन्छ कि हामी ती पार्टीका दल जस्ता होइनौँ कि आफ्ना नेता कार्यकर्ता बचाउने। अहिले पनि मेरो पछाडि फ्रन्टमा बस्नु भएको छ जिता बराल, उहाँलाई अहिले यहीँबाट आग्रह गर्छु, यदि यो केसमा उहाँ यदि दोषी हुनुहुन्छ भने उहाँलाई हामी हाम्रो अभियानबाट मात्र कारवाही गर्दैनौँ, उहाँलाई मुद्दा हामी नै हाल्छौँ उहाँलाई कारवाही गर्नका लागि। किनकि यो अभियान कुनै व्यक्तिवादी अभियान होइन, यो कुनै पार्टी होइन कि आज मेरा कार्यकर्ता बचाउनुपर्छ, मेरा नेता बचाउनुपर्छ, भोलि गएर राजनीति गर्नुपर्छ, मन्त्री सांसद खानुपर्छ भनेर खोलिएको अभियान होइन। यो भ्रष्टाचारका विरुद्धको अभियान हो। त्यो भएको हुँदा सबैले ढुक्क साथ भए हुन्छ। हामी यो अभियानमा जिता बराल दोषी भेटिन् भने उहाँलाई कारवाही गर्नका लागि यदि कसैले मुद्दा दिएन भने स्वयं हाम्रो अभियान उहाँलाई मुद्दा हाल्नेछ। यसमा सबै निश्चित हुनुहोला। र अर्को कुरा रह्यो जिता बरालसँग नाम जोडेर हाम्रो नाम जो सामाजिक सञ्जालमा आएको छ, सामाजिक सञ्जालमा आइसके पछाडि ती नामसँग ती लेखेका पत्रिकाहरूको बारेमा र जुन त्यो सामाजिक सञ्जालमा जो मेसेज आइरहेको छ त्यो मेसेजको बारेमा म अरू कुरा केही पनि भन्दिनँ, सबै यो प्रमाणले जुटाउने कुरा हो। तर जुन आइएमई नम्बर दिएको छ त्यहाँ म तिनवटा कुरा गर्न चाहन्छु। एउटा आइएमई नम्बर देशैभरिका मान्छेले यो आइएमई नम्बर चेक गरिदिनु होला, 71 34 67 89 87 डी एउटा आइएमई नम्बर। अर्को आइएमई नम्बर 71 23 87 67 56 डी। यी दुईवटा आइएमई नम्बर देश विदेशमा रहेका जति पनि अभियन्ता, जति पनि यो राष्ट्रलाई माया गर्नुहुने सच्चा नेपाली छौँ, सबैले चेक गर्नुहोस्। यो आइएमई नम्बर अहिलेसम्म फेक भेटिएको छ। यताबाट जिता बरालले कुरा गरिन् भने उताबाट कुरा गर्ने मान्छे को हो त? त्यो मान्छे पनि ल्याउनु पर्यो। र अर्को कुरा, यो आइएमई र यो आइडीका सम्बन्धमा हामीले यो फेक आइडीबाट भएको सम्बन्धमा हामीले मुद्दा पनि दर्ता गराउनु भएको छ जिता बरालले। दर्ता नम्बर 1929 महानगरीय प्रहरी परिषद टेकुमा मुद्दा दर्ता भइसकेको छ। र अर्को कुरा यो सन्दर्भमा म जोड्न जाँदाखेरि कर्णाली आवाज खबरबाट यो बाहिर लिक भएको छ। कर्णाली आवाज खबर पसल रोकाया भन्ने प्रकाश रोकाया मेरो जुम्लाको गाउँभन्दा पल्लो गाउँको मान्छे हुन्, तिनलाई म राम्रोसँग चिन्दछु। तिनकै नाममा विभिन्न किसिमका भ्रष्टाचार गरेको, ठगेको, अहिले मात्रै त्यो बहिनीको हिजो तपाईँले टेप रेकर्ड सुन्नुभयो। धेरै विद्यार्थी छन्, ती मात्रै छैनन्, करिब करिब 50-60 जना भन्दा बढी विद्यार्थी मेरो सम्पर्कमा पनि आएका छन्। हरेक ठाउँमा उनले घुस माग्दै गरिरहेको अवस्थामा यहाँभन्दा अगाडि जिता बरालले मसँग त्यो सहकार्य गर्नुभएको थियो यो म्यासेज लिक हुनभन्दा पहिला। यसरी नानीहरूलाई ठगेको छ ज्ञानेन्द्र, हामीले के गर्न सक्छौँ भने पछाडि हामीले त्यसका लागि पहिला पत्रकारलाई पनि जानकारी गराउँ, मुद्दा पनि हालौँ र त्यो मान्छेलाई एकछिन फोन सम्पर्क गर्नुहोस् तपाईँ आफै भनेपछि उहाँले फोन सम्पर्क गरिसके पछाडि यो कर्णाली आवाज भन्ने खबर भन्ने यो दर्ता नभएको भेटिएको छ मिडिया काउन्सिलमा गए पछाडि। यो काउन्सिलमा मेरो आग्रह के छ भने जिता बराललाई बचाउनुपर्छ भन्ने कुरामा म कहीँ पनि छैन, तर यदि कसैले कसैको आइडी फेक बनाएर चरित्र हत्या गर्छ भने त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ। यो भनिरहँदा धेरै मान्छेलाई लाग्ला, अहिले तपाईँ जति मान्छे हुनुहुन्छ तपाईँको नामको फेक आइडी बनाउन त्यति गाह्रो छैन। प्रोफाइलको कभर पेज बनाएर स्वाट्ट गर्ने भने अहिलेको अहिले तपाईँको आइडी यहाँनिर फेक बनाएर कुराकानी गर्न सकिन्छ। र यो भरमको पछाडि जाँदाखेरि मलाई के लाग्यो भने यो भीमसेन थापाले घाँटी रेटिँदै मारिएको देश हो यो, हामीले बिर्सिया छैनौँ। यो राष्ट्र त्यो राष्ट्र हो जो विश्वकै सबैभन्दा शान्तिप्रिय, विश्वको सबैभन्दा शान्तिप्रिय नेपाली जनताको मनको ढुकढुकी राजा वीरेन्द्रको परिवारलाई वंशनाश गरेको देश हो। जनताबाट सबैभन्दा बढी मन पराइएका, आजसम्मको इतिहासमा सबैभन्दा बढी जनताको नेता भनेर चिनिने जननेता मदन भण्डारीलाई दिनहाडै हत्या गरेको देश हो यो भने हामीमाथि यहाँ आरोप लाग्नु मलाई सामान्य लाग्छ, किनकि हामी नागरिकहरू कस्ता छौँ भने कुनै सत्य तथ्य नबुझी हामी हावा र भुइँयाको भरमा पुग्नेछौँ। हामीले आन्दोलन गर्यौँ भ्रष्टाचारका लागि, यो कुरा पहिल्यै मलाई थाहा छ। र अर्को कुरा म तपाईँलाई आज यहाँ खुलासा के गर्न चाहन्छु भने भ्रष्टाचारका विरुद्धमा लड्नलाई कुनै यो पसलमा बसेर चाउचाउ र तपाईँको समोसा खाए जस्तो छैन। ज्यानलाई बलिदान दिनुपर्छ, त्यति मात्र पुग्दैन, हरेक दिन क्यारेक्टरलाई लगेर उछाल्छन्, प्रत्येक दिन क्यारेक्टर उछालिन्छन्। यहाँ सजिलो छ, अरबौंका भ्रष्टाचारका काण्ड बाहिर निकालेका छौँ हामीले, यिनीहरूको 62 अर्बको इन्चको मुद्दा जितेका छौँ हामीहरूले। यिनीहरूले नागरिकता बेचेका थिए गल्ली गल्लीमा गएर, बालकृष्ण नेपाली लगायतको टोली हामी गएर मुद्दा हालेर नागरिकता आजसम्म बेच्न रोकेका छौँ। यी नागरिकता बेच्दाखेरि आउने पैसा 300-400 अरब पैसा यिनीहरूलाई 300-400 करोड पैसा हामीले रोकिदिएका छौँ। अनि यिनीलाई कम टेन्सन भएको छ। ठाउँ ठाउँमा छोटे राजाको पर्दाफास गरेका छौँ हामीले, एक एक हिसाब किताब निकालेका छौँ। यहाँको मन्त्रालयले कति पैसा लग्यो, कहाँको रेट फाइलमा के छ, कुन बजेटको कहाँ बनेन, अस्ति मात्रै दार्चुलाको एउटा सडक बनेन, पैसा आएको छैन भनेर दार्चुलाका जनप्रतिनिधिले भनिरहँदा तिनीहरूको रेट फाइल निकाल्दाखेरि 2 अर्बभन्दा बढी पैसा गएको डाटा हामीले निकाल्यौँ। नागरिकका अगाडि उनीहरू नङ्गेझार भएका छन्। अब यहाँ के गरिन्छ? केही गरिँदैन। तपाईँको क्यारेक्टर उछालिदिनुहोस्, जनता तल बसेर ताली पड्काए, किनकि देश यस्तो हो। राजा वीरेन्द्रलाई मार्दाखेरि पनि आजसम्म कसैले चुक्क बोलेको छैन। दरबार हत्याकाण्ड भयो, मदन भण्डारीलाई मारियो, भीमसेन थापाले घाँटी सरेर आज हजारौँ मान्छेहरू केही गर्छु भनेर लाग्दाखेरि यहाँ तपाईँको अगाडि बढ्न दिँदैन। ठिकै छ, हामीलाई केही फरक पर्दैन। यो मुलुकमा केही गरौँ भन्ने हो। 80 लाखभन्दा बढी युवाहरू विदेशमा गएका छन्। मैले बारम्बार भन्ने गरेका छु, तपाईँ र हामी त भाग्यशाली हो। काठमाडौँको रिपोर्टर्स क्लबभित्र बसेर तपाईँ क्यामेरा अन गर्नुभएको छ, म बोलिराखेका छु, तर हामी जस्ता यही उमेरका युवा साथीहरू आज कतारमा काम गरिराखेका छन्, मलेसियामा काम गरिराखेका छन्, रातो बाकसमा मरेर नेपाल फर्किन्छन्, कसैको घरमा गएर ऋण लगेर अर्काको देशमा काम गर्न बाध्य छन्। हो यही भ्रष्टाचारीको एक एक हिसाब किताब निकालेर देशमा रोजगारी सिर्जना गरौँ भनेर लाग्दाखेरि म माथि 3 पटक आक्रमण भयो। बडा रमाइलो छ, सरकार खतरा छ। 64-63 सालको तपाईँलाई एउटा मैले अवसरण गराएँ, स्मरण गराएँ। नागरिक आन्दोलन अत्याधिक ठुलो लेभलमा थियो, नागरिक समाज, त्यसको नेतृत्व कृष्ण पहाडीले गरिराख्नु भएको थियो मेरो हिसाबमा। त्यतिखेर यी नेताहरूले कुनै पनि गलत काम गर्नुपर्छ भने पछाडि नागरिक समाजका अगुवाको पर्मिसन बिना, यी नागरिक समाजको आवाज बिना कुनै पनि मानवाधिकारको उल्लङ्घन गर्न सक्दैनथे यी नेताहरूले। अनि यी नेताहरूले के गरे? अर्को नागरिक समाज जन्माइदिए। नागरिक समाज च्याउ जसरी उर्मिए, उर्मेपछि आज त्यो नागरिक समाज कसैको पनि दायरामा छैन, कसैले पनि विश्वास गर्दैन। हो, भ्रष्टाचारका विरुद्धमा साँच्चै लड्ने एउटा अभियान खडा गरिरहँदा आज यो सरकारले यस्ता अभियान अब च्याउ जसरी उमार्छ अनि जनतालाई कन्फ्युज गराउँछ, अनि जनता कन्फ्युज हुन्छन्, अनि यिनीहरूले जसरी 64 सालदेखि आजसम्म लुटिराखेका छन् फेरि त्यसरी लुट्छन्। यो बडा रमाइलोको देश, बडा रमाइलो नागरिक छौँ हामी। कुनै हामी रमाइलो गर्नलाई जन्म्या होइनौँ।
हामी रमाइलो गर्नका लागि यो अभियान छेड्या होइनौँ, यो मन मुटुबाट छेडिएको अभियान हो। यो भ्रष्टाचारका लागि सशक्त भएर लाग्ने। अहिले पनि म आग्रह गर्न चाहन्छु, जिता बराल यो काण्डमा यदि दोषी छन् भने सबैभन्दा पहिला अगाडि नेपाल प्रहरी कार्यालयमा गएर मुद्दा दर्ता यो अभियानले गर्छ र यिनी यदि दोषी भएर काहीँ भाग्छन् भने उनको घरबाट पक्राउ गरेर प्रहरीको जिम्मा लगाउने हाम्रो जिम्मा छ। तर यो अभियानलाई सक्नलाई के फरक पर्छ? हाम्रो अभियान सक के फरक पर्छ र? गाउँमा जान्छौँ, खेती किसानी गर्छौँ, कसको बाउ के खाइदिएछ? जसरी अरू बाँचेका छन् हामी पनि त्यसरी बाँच्छौँ, केही जान्छ? तर यो अभियान असफल भयो भने 80 लाख होइन, 1 करोड 20 लाखभन्दा बढी युवाहरू अझ विदेश बेचिन्छन्। कति रमाइलो छ, आज एउटा डाटा देखाउँछु तपाईँलाई। नेपालमा एउटा रमाइलो छ तपाईँहरूलाई, यहाँ सुन्नुहोस्। एउटा किडनीको डायलाइसिस गराउँदाखेरि एउटा सुई इबिफिट र स्पोजिन र क्राफ्ट भन्ने हुँदो रहेछ, यिनीहरूको गर्दाखेरि एक हप्तामा 3 पटक डायलाइसिस गराउनुपर्छ। एक पटक गर्दाखेरि एउटा सुईको करिब करिब 45,000 रुपियाँ लिन्छ। 3 पटक गराउने हो भने महिनामा गर्ने हो भने 5,40,000 जान्छ यदि क्रिटिकलको बिरामी छ भने। करिब करिब 12 महिनामा गऱ्यो भनेपछि त्यसले 64,80,000 भन्दा बढी पैसा तिर्नुपर्छ। तपाईँ आज बिरामी पर्नुभयो भने बेलुका तपाईँलाई उपचार गर्ने यहाँ केही पनि छैन। तपाईँको बच्चा बच्ची जन्माउनु भयो भने बच्चा जन्माउन डर भइसक्यो। छोरी 3 वर्षकी भई छोरा 4 वर्षको भयो भने कुन स्कुलमा लगेर कति पैसा तिर्नुपर्ने हो, कहाँबाट पैसा ल्याउने हो, अब मान्छे त्यहाँ दौडिन बाध्य छ। अहिले कहीँनिर तपाईँलाई सानो ठेस लाग्यो, अलिकति पनि ठेस लाग्यो भने त्यो ठेस लागिसके पछाडि तपाईँ हस्पिटल जान चरपटक डराउनुपर्छ। अरू देशमा मान्छे बिरामी भएर हस्पिटल जान्छन्, तर हाम्रो देशमा मान्छे बिरामी भएर घरमा लुक्नुपर्ने बाध्यता छ। हस्पिटल गयो भने कि त घर बेच्नुपर्छ कि त सम्पत्ति बेच्नुपर्छ। भ्रष्टाचार चरम सीमानामा छ। देशका कार्यकर्ता, राजनीतिक दलका प्रत्येक कार्यकर्ताहरू कि हस्पिटल खोलेर बसेका छन्, कि त विद्यालय खोलेर बसेका छन्, कि त प्राइभेट स्कुल खोलेर बसेका छन्। अनि हामी तल बसेर ताली पट्काएर बस्छौँ कि यो स्कुलको फी यति, यो कलेजको फी यति हो। यसको अन्त्य गर्नका लागि जन्मेको अभियान हो, यो कुनै मजाकका लागि जन्मेको अभियान होइन। तपाईँहरूले धेरैलाई लाग्न सक्छ तेरो ब्याकग्राउन्ड के छ। मेरो ब्याकग्राउन्ड केही पनि छैन, म किसानको छोरा हो, जुम्लाको 28 वर्षको मान्छे हो, मेरो ब्याकग्राउन्ड केही पनि छैन। तपाईँलाई ठिक लाग्छ यो मुलुक अगाडि बढाउन छ, साथ दिनुहोस्। बनाउन अगाडि छैन भने जसरी छितरिएर बस्नु भएको छ त्यसरी नै बस्नुहोस्। आज एउटा छोरो विदेश जान्छ, भोलि अर्को जान्छ, पर्सि छोरी जान्छ, निकर्सी आमा जान्छ, त्यस पछाडि देशभरिका सबै विदेश पठाएर मोज गर्नुहोस्। यो अभियानलाई साथ दिनुहुन्न भने हामी साँच्चै छातीमा हात राखेर गरिरहँदाखेरि यो सरकारले के गर्यो भने विवाद ल्यायो। यो सरकारले के गर्यो भने पहिला आक्रमण गर्यो, आक्रमणबाट पनि हामी थलिएनौँ, किनकि अहिले पनि मलाई डर छैन कि मलाई अहिले पनि यो लाग्छ कि यो भ्रष्टाचारको अन्त्य गरेर स्वास्थ्य र शिक्षालाई निशुल्क अबको 5 देखि 6 वर्षभित्र यदि सबै नागरिकले सोच्यो भने 100% गर्न सकिन्छ भन्ने अहिले पनि विश्वास। भ्रष्टाचारका लागि, यही स्वास्थ्य शिक्षाका लागि यदि लड्न पर्यो भने पनि घर आफ्ना बाउले विरोध गरे पनि बाउका विरुद्धमा लड्न सक्छु भन्ने कन्फिडेन्स छ। र आज पनि म एक्लै भए पनि गर्छु भन्ने मलाई आज पनि यो विश्वास छ। यो भनिरहँदाखेरि धेरै मान्छेले के भन्छन्, ज्ञानेन्द्र शाही घमण्डी छ। म घमण्डी छु। नहुने काममा कसैलाई जी हजुर गर्ने मेरो प्रचलन छैन। चिल्लो गाडी चढेको हुन्छ। जबसम्म देशको अर्थतन्त्र बलियो हुँदैन, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म स्वास्थ्य र शिक्षाको निशुल्क र गुणस्तरीय हुँदैन, तबसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। यो भनिरहँदाखेरि कसैले बाहिरबाट आक्रमण गरे, कसैले भित्रबाट आक्रमण गरे, कसैले तपाईँको आएर प्रतिस्पर्धी भएर आक्रमण गर्दैछन्। यो प्रतिस्पर्धाको राजनीति होइन। हाम्रो विचार एउटै छ, सिद्धान्त एउटै छ, नीति एउटै छ भने मिल्न सक्नुपर्छ, एक भएर जान सक्नुपर्छ। होइन भने जुङ्गाको लडाइँ गर्नलाई यो अभियानहरू खोलेका होइनौँ हामीले। आज पनि म भन्छु, एउटै विचारधारा भएका, एउटै राष्ट्रवादी सोच भएका कोही मान्छे सँगसँगै हिँड्न सक्दैन भने ती मान्छेले यो मुलुक परिवर्तन गर्छन् भनेर सोच्नु भनेको यी हाम्रा दलका नेताहरूले यो देश विकास गर्छु भन्नु र त्यो एउटै हो, केही पनि फरक हुँदैन। हामी त्यसका लागि अगाडि बढिरहेछौँ। आज त्यो भइरहँदाखेरि यो आरोप लाग्यो, यो आरोपको खण्डन गर्छु म। अहिले पनि के भन्छु भने जिता बराल अहिले यदि दोषी छन् भने अहिले पनि यदि दोषी छन् भने सबैभन्दा पहिला पडाको अगाडि हामी पक्राउ गर्छौँ यिनलाई। यसमा ढुक्क हुनुहोस्, किनभने यो अभियान, यो मुभमेन्ट कोही मान्छे बचाउनलाई र कोही मान्छे गर्नलाई होइन। यसमा कसैले दिवा सपना नदेखे हुन्छ। विरोध गर्नुहोस्, मेरो केही फरक पर्दैन। विभिन्न आम संचारले लेखेका छन्, ती संचारहरू हेर्न गए साराका सारा फेक निक्लेका छन्। कर्णाली आवाज, नागरिक खबर.com लगायतका दुनियाँ पत्रिकाका विरुद्धमा आज मुद्दा हालिएको छ। को कोले सञ्चालन गर्छन्, कुन कुन पार्टीका कार्यकर्ताले गर्छन्, कुन कुन मान्छेले गर्छन्, सबै थाहा छ हामीलाई। यो राष्ट्र र मुलुक बचाउनका लागि केही काम गरौँ भन्दाखेरि कि त फिजिकल हत्या गर्छन् यिनीहरूले मदन भण्डारीको जस्तै, कि त चारित्रिक हत्या गर्छन् यिनीहरूले। यो गरेर पछाडि पर्दैनन्। यो त सामान्य 1% पनि होइन। यहाँ यति ठुला बेलेमा आउँछन् भनेर हामी तयारीमा छौँ, किनकि यो भ्रष्टाचारीको सरकार हो, यो दलालीको सरकार हो, यो देश बेचुवाको सरकार हो। आज भन्नुहोस् न, चाहे सरकार पक्ष हुन् चाहे विपक्षका हुन्, कुनै भ्रष्टाचारको एउटा मुद्दा आयो भने सँगै नाम जोडिएर आउँछ यिनीहरूको, घाँटीमा घाँटी जोडिएर आउँछ। कुनै एउटा यो स्कुलहरू महँगो फिस चलाउँछ भने अहिले सरकार पक्षका मात्र छैनन्, विपक्षका नेताहरू पनि त्यो कलेजको लगानी गर्दा छन्। यदि कोही अहिले हस्पिटलमा हेर्न जानुहोस्, नेपालका 10-12वटा कि 7-8वटा तपाईँको मेडिकल कलेज छन्, ती मेडिकल कलेजका प्रत्येक चेयरम्यानको बायोग्राफी हेर्नुहोस्, ती प्रत्येक पार्टीका कार्यकर्ता मात्रै छन्, चाहे विपक्षका हुन् चाहे सरकारवादी हुन्। किनकि जनताबाट पैसा हस्पिटलको नाममा उठायो, चुनाव आउने बेला पार्टीमा त्यही हस्पिटलबाट आएको करोडौँ रुपियाँ दिएर चुनाव खर्च गराएर जिताएर आयो अनि मुलुक चलायो। यसका विरुद्धमा छौँ हामी आज पनि। यो केही पनि होइन। जुन दिन स्वास्थ्य र शिक्षामा गुणस्तरीय र निःशुल्क गर्नका लागि हामीले एउटा नमुना परीक्षण गर्छौँ, त्यो दिन यी शैक्षिक माफियाहरू, यी मेडिकल माफियाहरू, यी भ्रष्टाचारीहरू एकजुट भएर हामीलाई आक्रमण गर्छन्। त्यही भएर म आग्रह गर्न चाहन्छु, हिजो आएको यो न्युजको सम्बन्धमा यदि यो सत्य छ भने सबैभन्दा पहिला हामी कारवाही गर्छौँ। यसमा ढुक्क हुनुहोस्, कसैले कसैलाई ब्लेम लगाउनु पर्ने कुनै कारण छैन। तर त्यो आइएमई नम्बर तपाईँ पनि चेक गर्नुहोस्, अहिले पनि चेक गर्नुहोस्, त्यो आइएमई नम्बरलाई ठाउँ ठाउँमा चेक गर्नुहोस्, भ्रमका पछाडि नपर्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। यथार्थ र सत्यको बाटोमा जहिले पनि विजय निश्चित छ। यो भ्रष्टाचारका विरुद्धमा आगो जसरी उकेल्ने अभियान हो, कुनै तेरो ब्याकग्राउन्ड हिजो के थियो, त कुन पृष्ठभूमिबाट आइस भन्ने होइन, तैँले आज के गर्छस् र तैँले भोलि के गर्न सक्छस् भन्ने मात्र कुरा ठुलो हो। त्यही भएर यो अभियान अगाडि बढ्छ, मुलुकमा भ्रष्टाचारीको सातो उडाउँछ। कोही भ्रष्टाचारीहरूलाई टाउको दुख्छ भने टाउको फोडे हुन्छ, हामीलाई केही पनि फरक पर्दैन। हस्, धन्यवाद। हिजो एकजना बहिनी पनि आउनुभयो, तपाईँले कल रेकर्ड पनि सुन्नुभयो। त्यो बहिनी एउटा नमुना मात्रै हो, त्यस्ता धेरै ठगेका छन् उनले। यिनलाई कारवाही गर्नका लागि पहिला यो मुद्दा हाल्नु पर्थ्यो, मुद्दा दर्ता भइसकेको छ। मुद्दा दर्ता भइसकेपछि तत्काल प्रहरीले आफ्नो तर्फबाट कारवाही गर्नेछ। यदि कारवाही गरेन भने हाम्रा अभियन्ताहरूले त्यसलाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाउनेछन्, यसमा दुई मतै छैन।
जस्तै उहाँ बहिनी त एउटा प्रतिनिधि पात्र मात्रै हो, तपाईँले पनि भनिराख्नु भएको छ। एउटा तपाईँकै गाउँको छिमेकीले गर्दा यो ज्ञानेन्द्र साईको पनि अब नाम जोडिन्छ। आफ्नै गाउँको मान्छेले अब ज्ञानेन्द्र साईको अभियानले चाहिँ यसलाई कसरी लिइरहेको छ भन्ने कुरा पनि छ।
होइन, यस्तो छ, यहाँ सुन्नु न, आफ्नै गाउँको भन्दाखेरि मेरो पहिलो आक्रमण चाहिँ तपाईँको महेन्द्र बहादुर शाहीको नेतृत्वमा सुर्खेतमा मेरो खुट्टा भाँचिएको थियो। ती त मेरा गाउँले नै हुन्, के यो अभियानका समर्थक हुन् र? तपाईँको आफ्नो गाउँ भन्ने, जस्तो मेरो गाउँ सिन्जा गाउँपालिकाको वडा नम्बर 3 मा पर्छ भने उनको तपाईँको कनका सुन्दरी गाउँपालिका वडा नम्बर कति पर्छ, रोकावाडा भन्ने ठाउँमा पर्छ। हामी वल्लो पल्लो गाउँपालिका चाहिँ तलमाथिको गाउँपालिका हो। र अर्को कुरा के हुन्छ भने तपाईँको बुवा बुवा तपाईँ जस्तै पनि नहुन पनि सक्नुहुन्छ नि। तपाईँको विचार हजुरको बुवाले नै मन पराउनुपर्छ भन्ने केही छ? छैन। यसको मतलब के छ भने परिवार धेरै यस्ता इतिहास छन् जो परिवारभित्रका मान्छे पनि अलग अलग राजनीतिक धाराबाट उदाएका हुन्छन्। यसको मतलब कुन गाउँको मान्छे हो, कुन ठाउँको मान्छे हो, कुन सुत्यो भन्ने कुरा ठुलो रहँदैन, रहन्छ काम सर।
तर तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई, यो घटनालाई?
अनि यो के भने मलाई यो घटनालाई कसरी लगाएको छु भने कहाँसम्म उदण्ड मचाएर कहाँसम्म नेपालका नागरिकहरू एउटा कुरा बुझ्दै नबुझी पछि दौडिँदा रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट देखायो यो घटना।
योगेश भट्टराईको श्रीमतीको नाम पनि जोडिएको छ होइन?
त्यहाँ फेक आइडीमा जोडिएको छ। यसको मतलब यो होइन कि यसको छानबिन गर्ने अधिकार मेरो होइन। अहिले पनि म आग्रह गर्छु, अहिले पनि
यसमा त्यो योगेश भट्टराईको श्रीमतीको संलग्नता छ कि छैन त्यो चाहिँ भन्नु।
म यो यहाँ सुन्नु न, यदि जिता बरालको त्यसमा संलग्नता छ भने योगेश भट्टराईको श्रीमतीको पनि हुनुपर्छ, बुझ्नुभयो? यहाँ किनभने जिता बरालको आइडीबाट फेक आइडीबाट गरिएको भन्ने छ।
किनकि त्यो आइएमई नम्बर नै। अर्को कुरा, यसको बारेमा बताउन सक्ने म कुनै तपाईँको अफिसर होइन, यो छानबिनको प्रक्रियामा चाहिँ मेरो भनाइ यति मात्रै हो कि यदि त्यो जिता बराल हामी पछाडि नै बस्नु भएको छ, उहाँ यदि दोषी हुनुहुन्छ भने हाम्रो अभियानको तर्फबाट उहाँलाई पहिलो मुद्दा हामी हालेर कारवाही गर्छौँ। र अर्को कुरा के र भने त्यो कर्णाली आवाजबाट यो लिक भएको हुनाले ऊ व्यक्तिको जो पसल रोकायाले ठगी गरेका बहिनीहरू पछाडि छन्, अडियो रेकर्ड पनि हिजो सुन्नुभयो, उसको लगायत धेरै व्यक्ति ठगी काण्डमा छन् भने ती व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने मेरो त मात्रै धारणा हो। यसको मतलब यो होइन कि त्यो काण्डमा हाम्रा अभियन्ताहरू या तपाईँको योगेश भट्टराईका श्रीमतीहरू दोषी छन् भने उनीहरूलाई छोड्नुपर्छ भन्ने होइन। सबैभन्दा पहिला कारवाही हामी नै गर्छौँ उनीहरूलाई, यसमा ढुक्क हुनु।
जस्तो तपाईँको योगेश भट्टराईसँग केही समय अगाडि विवाद भएको थियो होइन, त्यही केससँग जोडिएर अहिले हेरिरहेछ यसमा होइन, यसमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
यसमा मलाई केही पनि लाग्दैन, यो केस र त्यो केस अलग्गै पृथक अलग्गै भूमिकाको केस हो, यसमा केही पनि होइन।
पैँचुतिर भन्छ नि त।
होइन, त्यस्तो केही पनि होइन। त्यो भन्नेले जे पनि भन्छन्, भन्नाले त हिजो ज्ञानेन्द्र साई नै भ्रष्टाचारीको नाइके हो भनेर छापेका छ नि, देखाइदिउँ यहाँ। ती कहाँ छन् खोज्दैछु, ल्याएर सोध्नुपर्ने छ। मेरो सम्पत्ति मात्र होइन कि मेरो घरको एक एक चेक गरेर 10 रुपियाँ निकाल न, म यो देशबाट पलायन भएर अर्का विदेशमा काम गर्न जान्छु, मजाकको हिसाबमा चलेका छैन मैले।
ज्ञानेन्द्रजी, तपाईँले चाहिँ पटक पटक भन्नु कि नेपाली जनताहरू नबुझिकन पछि लागेको रहेछन् भन्नु होइन, अब त्यो धेरै घटनाहरूले देखाएको पनि छ, त्यो पुष्टि पनि गरेको छ। अनि तपाईँको पछि लाग्नेहरूको सम्बन्धमा चाहिँ के भन्नुहुन्छ?
होइन, मेरो पछि लाग्ने मान्छेहरू पनि सबै ठिक छन् भन्ने छैन नि। अहिले पनि हाम्रो अभियानमा सबै मान्छे ठिक छन् भन्ने छैन। तपाईँ यो भरमा नपर्नु होला, किनकि मान्छे फिल्टर गर्न बडा गाह्रो छ, धेरै मान्छे फिल्टर गरिन्छन्। यसमा ढुक्क तपाईँ के हुनुहोस् भने मेरो पछाडि लाग्ने मान्छे 100% सही छन्, कोही कहिले पनि नसोच्नु होला।
तपाईँको भन्नुको तात्पर्य जस्तै ज्ञानेन्द्र साईले अब त्यो अभियानबाट केही काम गर्छ भने त्यो 100% सही हुन्छ र तपाईँका अभियन्ताहरूले केही कुरा गर्यो भने चाहिँ त्यो चाहिँ नपत्याइहाल्नुहोस् भन्न खोज्नुभयो कि यसलाई कसरी हो, प्रश्न पारिदिनु पर्यो।
किनकि होइन होइन होइन, त्यस्तो मैले भने होइन। यस्तो हुन्छ क्या, तपाईँ हामी अहिलेसम्म बिग्रेकै कस्तो भने नेकपा माओवादी एउटा पार्टी समान हो। नेकपामा सबै मान्छे त्यसको सिद्धान्तमा हिँड्ने सबै मान्छे त हुँदैनन् नि, त्यसमा त केही खराब मान्छे पनि हुन्छन् नि, केही राम्रा मान्छे पनि त हुन्छन्। यसको मतलब त्यो हाम्रो अभियानमा जोडिएका सबै अभियन्ताहरू दुधका धुला हुन् भन्ने त मैले भन्न पाउँदैन नि, भोलिको पृष्ठभूमिले देखाउने हो। अझै हामी छानबिनमा छौँ।
जस्तै तपाईँ एउटा अभियन्ताको अगुवा भएको हैसियतले तपाईँले फिल्टर गर्ने क्षमता त तपाईँमा हुनु पर्यो नि त, तपाईँको सङ्गठनले
होइन होइन, यस्तो छ, त्यो अभियानको लागि यी हाम्रा अभियन्ता यतिजना मात्र हुन् भन्ने फिक्स छैन नि त, किनभने आउने क्रम भइरहेछ, जाने क्रम भइरहेछ, यो जोडिँदै गर्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्। हो, यसको मतलब के भने आज 2-4 दिन मेरो पछाडि उभिएको मान्छे त्यो सही हो भन्ने होइन क्या, किनभने हाम्रो फिल्टर प्रोसेस हुन्छ, भइरहेको छ। यसको मतलब यो भन्न खोजे होइन कि तपाईँलाई यो अभियानभित्र भएका मान्छे सबै दुधका धुला हुन्छन् अथवा यो अभियानको आस्था राख्ने मान्छे सबै सही हुन्छन् भन्ने पनि होइन, किनकि यो समयले देखाउँदै जान्छ। म तपाईँलाई ज्वलन्त एउटा उदाहरण के दिन्छु भने भारतमा आम आदमी पार्टीको एउटा स्थापना भयो, त्यसको संयोजक अरविन्द केजरीवाल। त्यो पार्टीभित्र पनि 2-4 जना भ्रष्टाचारी निक्लिए, स्वयं मन्त्री नै रङ्गेहात काण्डमा पक्राउ पर्नुभयो। तर अरविन्द केजरीवालले एउटा इतिहास के गरे भने भारतीय राजनीतिको पहिलो इतिहासमा काम के गरे भने उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भारतीय दिल्ली सरकारको, ऊ स्वास्थ्य मन्त्रीलाई तत्काल पक्राउ गरेर तत्काल सम्पत्ति जफत गरेर जेलमा हालेर पार्टीको सदस्य, साधारण सदस्यबाट निलम्बित गरे। यसको मतलब अरविन्द केजरीवालको जो त्यो भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, सबै मान्छे सही रहेछन् हुँदा रहेनछन् भन्ने कुरा त पुष्टि भयो। यहाँ कस्तो छ भने तपाईँको यो अहिले एसियाको राजनीति नै ब्याकग्राउन्ड कस्तो हुन्छ भने कुनै एउटा तपाईँको एउटा अभियान चलोस् या कुनै पार्टी चलोस्, त्यो अभियान या पार्टीमा तपाईँको नराम्रा मान्छेहरूको हाबी देखिन्छ। जस्तै उदाहरणका लागि हिजोका जति पनि पञ्चायतकालमा पञ्च भएर बसेका मान्छे सबै काङ्ग्रेस भए, ओके। हिजो माओवादीका सबैभन्दा ठुला विरोधी आज सबभन्दा खतरा माओवादी, नेकपाका माओवादी प्रचण्डका नजिक तिनीहरू छन्। यसको मतलब के छ भने अवसरवादीहरूले जहाँ पनि अवसर खोज्छन् र ती अवसरवादीलाई फिल्टर गर्ने हाम्रो निकाय छ। र तपाईँहरूलाई देश विदेशमा रहेका सबै नागरिकलाई मैले भन्न मात्र के खोजेको भने हाम्रो अभियानमा एकछिन अभियन्ता हुँ भन्दै हिँडेका मान्छे दुधका धुला छैनन् है, यिनीहरूको पनि फिल्टर हुन्छ है भन्न खोजेको। यो राम्रो कुरा हो, यसमा विवादित कुरा होइन, किनकि राम्रो कुरा आज प्रत्येक पार्टीले यो अभियान आफ्नो पार्टीभित्र यस्तो काम गर्दै भइदिए भए सायद मुलुकमा यति चरम भ्रष्टाचार हुँदैन थियो।
भनेपछि तपाईँको नजरमा जिता बरालजी चाहिँ सत्य हुनुहुन्छ, राम्रो हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
होइन, मलाई छैन, किनभने अहिले पनि छैन, किनकि जिता बराललाई यो सत्य छन् कि असत्य छन् भन्ने कुरा भोलिको यहाँको कानुनी प्रोसेसले गर्ने हो। तर जिता बरालको नाममा जुन तपाईँको जुन आइडी दियो, जुन आइडी जिता बरालले पैसा रिसिभ गर्यो, त्यो आइडी चाहिँ नक्कली भेटिएको छ।
त्यो आइडी कसले बनाएको रहेछ के पत्ता लाग्यो
त्यो आइडी मैले आइएमईमा पठाइयो, यो देखाउँछ हेर्नुहोस् त,
होइन? त्यो फेसबुक आइडी चाहिँ
होइन उहाँले पत्ता लाग्यो होला, उहाँले भन्नुहुन्छ त्यो भाषा मलाई भन्ने भएन।
पत्ता लाग्यो त्यो बारेमा म अहिले भन्छु।
यो जस्तो त्यो आइएमईको लागि हामीले आइएमई कोडमा आइएमईलाई पठायौँ, यो पठाउँदाखेरि के लेख्छ भने उसले not found लेख्छ। यहाँ के लेख्छ? ट्रान्जेक्सन is not found. यो आइएमई नम्बर नै रङ छ।
जस्तै यो तपाईँको यो अभियानको सुरुवाती क्रममै यस्तो विवादित विषयहरू जोडिँदाखेरि एउटा तपाईँ त्यो अभियन्ताको प्रमुख भएको हैसियतले कसरी लिइराख्नु भएको सुरुवातीमै भर्खर मात्रै तपाईँको अभियानको सुरुवात भएको थियो।
होइन, यो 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 कुरालाई के गर्छु भने यो भ्रष्टाचारका विरुद्धमा छेडिएको अभियान हो। हेर्नुहोस्, यहाँ जे पनि हुन सक्छ, तर हामी आफ्नो एजेन्डाभन्दा चाहिँ भाग्नु हुँदैन। भोलि यो अभियानमा बाई the case मै निक्ल्यो, भ्रष्टाचारी निक्ल्यो भने मभन्दा, अर्थात् हाम्रो पनि त एउटा विभाग छ, त्यो विभागले मलाई कारवाही गर्नुपर्छ, किनकि कुनै पनि दोषीलाई उन्मुक्ति दिनु हुँदैन। यदि त्यो गर्न हामीले थाल्यौँ भने नेकपाका नेताहरू, काङ्ग्रेसका नेताहरूमा र हामीमा के फरक भयो? फरक हुँदैन। त्यही भएर हामी त्यसमा केही पनि विवाद गर्न चाहन्नौँ। हस्, धन्यवाद।
मैले हिजो पनि प्रेस मिट राखेर भनिसकेको हो, यो जति पनि अहिले भ्रष्टाचारका मुद्दाहरू, विशेष गरेर स्वास्थ्य र शिक्षाका मुद्दाहरूलाई हामीले उठाइरहँदा अहिले भर्खरै गएको शनिबार 24 गते नेपाल नर्सिङ परिषदको लाइसेन्स परीक्षा सम्पन्न भयो, रिजल्ट पनि आयो। रिजल्ट पछि फेरि बजारमा दलालहरू सलबलाए र ती दलालले धेरै नर्सहरूलाई विगत 10 वर्षदेखि, एक दशकदेखि ठगिरहेको र हामीले मुद्दा दर्ता गराउँदाखेरि उसको पहिलो कहिलेदेखि ऊ कारवाहीमा परेको भन्ने कुराहरू पनि जानकारी आएको छ। यो विषयमा म अलिकति डिटेलमा पछि कुरा गर्छु। मैले यो विषयमा कसरी यो भिक्टिम पीडित नानी मसँग जोडिन् अथवा त्यो नानीलाई कसरी हामीले यहाँनिर उनको लाइफ सेभिङको लागि हामी कसरी उनी हामीसम्म आइन्, त्यो विषयवस्तु नानीले प्रत्यक्ष भन्नेछिन्, किनभने हिजोसम्म मैले नानीलाई नाम पनि भनेको थिइनँ र सामान्य भोइस निकालेको थिएँ, किनभने हामी यो स्टेप वाइज गरिरहेछौँ, हामी पनि प्रहरी प्रशासनसँग समन्वयमा गरिरहेको छौँ। यो सबै सूचना दिँदा अझै ऊ भाग्ने, अझै उसले आफ्नो मोबाइल बन्द गर्ने हुन सक्छ भनेर हिजोसम्म नानीलाई उसले धम्काइरहेको अवस्था थियो। जब हामीले हिजो पत्रकार सम्मेलन गऱ्यौँ त्यसपछि उसले धम्काउन छोडेको छ, उसले फोन गर्न छोडेको छ, तर पनि एउटा मिडियामा उसको चाहिँ चरित्र हत्या गर्न छोडिरहेको छैन। आज यो विषयलाई लिएर पनि हामी प्रहरी कार्यालयमा यो विषयमा पनि छलफल गरेर आयौँ र यो विषयमा थोरै कुरा राखिदिनु हुनको लागि म पीडित बहिनीलाई नै अगाडि आमन्त्रण गर्दछु। धन्यवाद। त्यसपछि म बाँकी कुरालाई जोड्नेछु।
नमस्ते सबैजनालाई र धन्यवाद यहाँ जिता बराल म्याम लगायतको सबैजनालाई। म चाहिँ जुन त्यो भ्रष्टाचारी विरुद्धको त्यो पास्कर रोकैयाको केसमा चाहिँ जोडिएको एउटा पीडित हुँ होइन, र म जस्तै चाहिँ यहाँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ। म चाहिँ एउटा पात्रको रूपमा चाहिँ उहाँहरूको कुराहरू पनि राखेर चाहिँ बोल्न जाँदैछु। फर्स्टमा चाहिँ उहाँलाई चाहिँ अब कसरी जोडिएको भनेर भन्नुपर्दा चाहिँ जुन उहाँले चाहिँ एउटा सिटिभिटीको पेज चाहिँ खोल्नु भएको थियो, जसमा चाहिँ 48,000 समथिङ चाहिँ मेम्बरहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो पेजको चाहिँ एडमिन बनेर चाहिँ त्यहाँ पोस्टहरू गरिरहनुहुन्थ्यो, जस्तै अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने, अनि त्यस्तै धेरै इन्फर्मेसनहरू चाहिँ त्यहाँ दिइराख्नुहुन्थ्यो। अनि त्यहाँ पनि हामीहरूले चाहिँ पोस्ट गरिरहन्थ्यौँ, अब सिटिभिटीको रिजल्टहरू कहिले आउँछ लगायतको यस्तो पोस्टहरू भइरहन्थ्यो। अनि एक दिन चाहिँ उहाँले कमेन्टमा म जे पनि गर्न सक्छु, पासदेखि लगायतको सम्पूर्ण कामहरू मैले गर्न सक्छु भनेर चाहिँ कमेन्ट गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ त्यही कमेन्टमा चाहिँ एउटा म सम्बन्धित दाई हुनुहुन्थ्यो, त्यो दाईले चाहिँ यो दलाल हो, यसले धेरैको पैसा खाएको छ भनेर चाहिँ त्यहाँ भन्नुभयो होइन। अनि त्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ त्यो दाइले मलाई म्यासेज पनि गर्नुभयो, नानी यिनीहरूको कुरा नपत्तो है, यो दलाल हो भनेर चाहिँ उहाँ त्यो पास्कर रोकैया भन्ने त्यो दलालै भन्छु म होइन, त्यसलाई चाहिँ अब पुलिस केसहरू भएको चाहिँ धेरै प्रुफहरू चाहिँ मलाई पठाउनु भयो। अनि त्यहाँबाट नै मलाई चाहिँ जान्न मन थियो, यदि त्यसले सिटिभिटीमा कसरी पास गरिदिन्छ त, त्यहाँ कोही केही कुरा पनि भ्रष्टाचार नभइकन त त्यहाँ सिटिभिटीमा यतिकै पास गर्न त नमिल्ने भयो। एनएनसीको रिजल्टहरू चाहिँ यसरी नै त्यहाँ कोही नमिलिकन त यसरी नै पास गर्न नमिल्ने भयो भन्ने कुराहरू चाहिँ मलाई लागिरहेको थियो। मलाई चाहिँ त्यो कुराहरू पनि जानकारी चाहिँ लिन मन लागिरहेको थियो। अनि त्यसै गरी चाहिँ अब त्यस्तै कुरामा चाहिँ पास्कर रोकैया चाहिँ मसँग कन्ट्याक्टमा आउनुभयो। अनि हामीहरूको चाहिँ कुरा हुन्थ्यो होइन,
यस्तै सिटिभिटीको रिजल्टहरू कहिले आउँछ भन्ने कुराहरू चाहिँ हुन्थ्यो। अनि त्यसपछि चाहिँ जुन यो नर्सिङ एक्जाम थियो यसमा चाहिँ यसले पास गराइदिन्छु भनेर चाहिँ धेरै नर्सहरूलाई अनि त्यसपछि यो सिटिभिटीमा पढ्ने चाहिँ इन्जिनियरहरू अनि त्यसपछि फार्मेसीहरूदेखि लगायतको धेरैलाई चाहिँ यसले ठगेको चाहिँ हामीसँग 20,000 माथिको चाहिँ प्रुफहरू नै भेटिएका छौँ होइन। त्यही भएर चाहिँ मैले यसको प्रुफहरू पनि समेट्नको लागि चाहिँ योसँग चाहिँ जोडिएको थिएँ। अनि त्यसपछि यसले चाहिँ पहिला के अरे एनएनसीको रिजल्टमा पास गरिदिन्छु, यसलाई चाहिँ धेरै नै चार्ज लाग्छ तर भनेर भन्नुभयो। मैले त्यहाँबाट चाहिँ थाहा पाइहालेँ यो दलाल छ भनेर। यसको मैले प्रुफहरू चाहिँ लिन खोजेँ। अनि त्यसपछि मैले भने कति चार्ज लाग्छ भनेर भन्दाखेरि चाहिँ उहाँले अहिले एनएनसीको म्यामले सोधेर भन्नुपर्छ, त्यही पनि यो रिजल्ट पास भएपछिको कुरा हो, तर चार्ज चाहिँ माथि नै लाग्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले उहाँको चाहिँ त्यो स्क्रिनसटहरू चाहिँ सबै क्याप्चर गरेँ। अनि सबै क्याप्चर गरिसकेपछि उहाँले के अरे सबै स्क्रिनसटहरू चाहिँ क्याप्चर गर्दै गएँ। अनि जब एनएनसीको रिजल्ट आयो, एनएनसीको रिजल्ट आएपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने मेरो एनएनसीमा मान्छेहरू धेरै छन्, पावरहरू धेरै लाग्छ, जस्तै नामहरूमा चाहिँ डाक्टर भोजराज अधिकारी अनि त्यसपछि के अनिता तिमसिना के समथिङ छ, म त्यो नाम चाहिँ पछि मेन्सन गर्छु, त्यो मेरो फोनमा स्क्रिन क्याप्चर छ होइन। जुन चाहिँ एनएनसीको मेम्बरहरू चाहिँ हुनुहुन्न रहेछ उनीहरू चाहिँ, तर उहाँको नामहरू लिएर चाहिँ पास गरिदिन्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई पास भइसकेपछि चाहिँ नानी एनएनसीको मेम्बरले मलाई पैसा मागिरहनु भएको छ, पास कर रोकैयाजी के हो तपाईँले के अरे भोलिपल्ट नै नानीले पैसा दिन्छु भनेर भन्नुभएको थियो, अहिलेसम्म पैसा आउँदैन के हो भनेर मलाई भनिरहनु भएको छ भनेर चाहिँ भन्नुभयो। अनि मैले कति चार्ज हो भनेर भन्दा चाहिँ अरूलाई त 1 लाख हो, एनएनसीको चार्ज तिमीलाई थाहा नै होला, एनएनसीको चार्ज भनेको 1 लाख हो, तर तिमीलाई चाहिँ मेरो आफ्नै बहिनी भनेर चाहिँ मैले 70,000 भनेको छु, ल बहिनी जसरी हुन्छ 70,000 ल्याइदेऊ, नत्र चाहिँ तिम्रो सिटिभिटीको डकुमेन्ट पनि ब्लक हुन्छ, एनएनसीको रिजल्ट पनि ब्लक हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ म डराएँ, मैले बेकारमा यसलाई भनेको यसको प्रुफ समेट्नको लागि अब मेरो नै फ्युचर जाने भयो भनेर जस्तो चाहिँ मलाई लागिरहेको थियो। अनि त्यसपछि चाहिँ मैले तर पहिला चाहिँ यसको जब प्रुफहरू म समेट्छु त्यसपछि मेरो लाइसेन्स एक्जामहरू दिएर मेरो लाइसेन्स हातमा परेपछि चाहिँ म यो कुरा एनएनसीमा राख्छु, सिटिभिटीमा राख्छु, अनि जहाँ जहाँ भ्रष्टाचार भएको छ तिनीहरू म सबलाई अगाडि लिएर आउँछु भन्ने चाहिँ मेरो भित्र कुरा नै थियो होइन। तर त्यो हुन नपाई चाहिँ त्यसले मलाई एनएनसीको त्यो रिजल्ट पास भइसकेपछि चाहिँ के अरे डकुमेन्टहरू ब्लक गरिदिन्छु भन्ने जस्तो धम्कीहरू दिनलाई थाल्यो। अनि त्यसपछि चाहिँ पैसा दिँदैनौ भनेदेखि चाहिँ चक्रे मिलन भन्ने चाहिँ हुनुहुन्छ, त्यो चाहिँ एउटा डन हो, तिमीलाई थाहा छैन भने युट्युबमा सर्च गर भनेर चाहिँ युट्युबको त्यो सर्चहरू चाहिँ मलाई पठाउनु भयो होइन। चक्रे मिलन भन्ने चाहिँ एउटा डन हो, त्यसले चाहिँ तिमीलाई अब छोड्दैन र एनएनसीलाई पनि छोड्दैन, त्यसले चाहिँ तिमीलाई हेर्छ अब भनेर चाहिँ यस्तो धम्कीहरू चाहिँ दिनुभयो, मारिदिन्छु यताउता भन्ने धम्कीहरू चाहिँ दिनुभयो। म एकचोटि चक्रे मिलन दाईलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, दाई हजुरको नाम लिएर चाहिँ यहाँ धेरै धम्कीहरू चाहिँ आइरहेको छ, त्यही भएर जता हुनुहुन्छ मसँग चाहिँ एकचोटि कन्ट्याक्ट पनि गर्नु होला प्लिज होइन। अनि त्यसपछि चाहिँ त्यस्तो धम्कीहरू आउँदाखेरि चाहिँ अनि एउटा म्याम हुनुहुन्छ जुन हाम्रो लभली नेप्लिज नर्सेस भन्ने हाम्रो एउटा ग्रुप छ, जसमा चाहिँ 80,000 जति चाहिँ नर्सेसहरू छ होइन। अनि त्यो ग्रुपमा चाहिँ एउटा म्याम हुनुहुन्छ, उहाँले चाहिँ दलालीहरूबाट चाहिँ बचिराख है भनेर चाहिँ एक दिन पोस्ट गर्नुभयो। अनि पोस्ट गर्दाखेरि मलाई डर थियो अब मेरो एनएनसीको रिजल्ट पनि फेल आउने भयो, त्यसपछि सिटिभिटीको डकुमेन्टहरू पनि मेरो ब्लक हुने भयो, मेरो जिन्दगी गयो भन्ने एउटा डर थियो। मैले कसैलाई सेयर गर्न सकिनँ। त्यसपछि उहाँ म्यामसँग मैले सेयर गरेँ, म्यामले के भन्नुभयो भने यो गएर नेपाल नर्सिङ काउन्सिलमा भन नानी भनेर भन्नुभयो। त्यसपछि अनि उहाँ जुन जिता बराल म्याम हुनुहुन्छ उहाँले चाहिँ राम्रो राम्रो इन्फर्मेसनहरू जस्तै अब लाइसेन्स एक्जामहरू कसरी दिने, कतिको कन्फिडेन्टहरू हुनुपर्छ, प्रिपेयर राम्रोसँग गर, यस्ता यस्ता पोस्टहरू चाहिँ नेपाल लभली नेप्लिजमा चाहिँ हालिरहनुहुन्थ्यो होइन। त्यसपछि मैले उहाँलाई गएर भने, फर्स्टमा त मैले के भने भने म्याम सिटिभिटीको डकुमेन्टहरू ब्लक गर्नु मिल्छ भनेर सोधेँ। म्यामले त्यस्तो त मिल्नु नपर्ने हो भनेर भन्नुभयो। एनएनसीको रिजल्ट फेल एक्चुअली पास आएपछि फेल गर्न मिल्छ भनेर भन्दाखेरि चाहिँ मिल्दैन भन्नु, मिल्दैन, त्यस्तो गर्न त नहुने हो भनेर भन्नुभएपछि म्यामलाई चाहिँ चिसो पसेछ कि।
जस्तै तपाईँ सुरुमा आफै एउटा त्यो मान्छेलाई पक्रिनु पर्यो, त्यस्तो त्यो गलत नियतको मान्छे।
नै एकछिन एकछिन उहाँले कन्टिन्यू गर्दै हुनुहुन्छ।
को रहेछ यार
जोइनिङ कसरी भयो भन्ने कुरा गर्दै हुनुहुन्छ, एकछिन है। अनि
अनि म्यामलाई चाहिँ अब त्यहाँ अब यसलाई चाहिँ केही प्रब्लम रहेछ भनेर चाहिँ मसँग नानी तिमीलाई के प्रब्लम छ भनेर चाहिँ सोध्नुभयो। त्यो च्याट पनि म्यामसँग नै छ होइन, अहिले म्यामले नि देखाउनुहुन्छ, हिजो पनि देखाउनु भयो। अनि त्यसपछि चाहिँ मैले सबै मलाई चाहिँ डर थियो, मैले अब बेकारमा यो कुरामा हात हालेछु, मैले यसको के अरे प्रुफहरू समेट्न नखोजेको भए मेरो लाइफ पनि बिग्रिने थिएन होला। अब मेरो लाइफ गयो भने चाहिँ मेरो पुरै कन्फिडेन्ट लेभल चाहिँ लो भयो। अनि त्यसपछि मैले अनि म्यामले चाहिँ एनएनसीमा आऊ भनेर भन्नुभयो। एनएनसीमा एकचोटि आएर नेपाल नर्सिङ काउन्सिलमा आएर एकचोटि कुरा राख भनेर चाहिँ मलाई त्यो भोलिपल्ट बोलाउनु भयो। अनि त्यसपछि म एनएनसीमा गएँ। एनएनसीमा त्यही कुरामा चाहिँ मिटिङ भइरहेको रहेछ। अनि त्यसपछि म्यामले चाहिँ त्योभन्दा अगाडि चाहिँ पास्कल रोकैया भन्नेको चाहिँ एउटा त्यसको प्रोफाइल राखेर चाहिँ यस्ता दलालीहरूबाट चाहिँ बस्नु होला भनेर चाहिँ सब त्यो लभलीमा चाहिँ हालिदिनु भएको थियो होइन। सबै नर्सहरू चाहिँ यहाँबाट यस्तो दलालबाट चाहिँ नपरुन् भनेर। अनि सायद मलाई चाहिँ लाग्छ त्यसले त्यसकै बदला लिनको लागि चाहिँ म्यामको चाहिँ फेक आइडी बनाएर, जिता बराल भन्ने नै फेक आइडी बनाएर त्यसबाट चाहिँ अब बिन्दा म्यामहरूलाई जोडेर धेरै के अरे यो 3 लाखको घुस लिने यता समथिङ जो हजुरहरूलाई थाहा नै छ होइन, त्यस्ता कुराहरूले चाहिँ म्यामलाई र बिन्दा म्यामलाई पनि जोडिन पुगेको हो। अनि त्यसपछि चाहिँ अब त्यसको त्यो पास्कल रोकायालाई चाहिँ अब कारबाही नै गर्नुपर्छ, त्यसले चाहिँ धेरै नै भ्रष्टाचार गरेको छ। अनि जुन अब त्यो रोकायाले चाहिँ मलाई के भन्थ्यो भने एनएनसीको रिजल्ट हाम्रो आएको भनेको 8-9 बजे नै हो है, 8-9 बजे नै आएको हो। त्यहाँनिर जान त्यो रिजल्टभित्र जान पर्ने भनेको पनि 3 जना नै हुन्छ अरे होइन, त्यो त हामीले जान पाउने होइन, तर 3 जना नै हुन्छ अरे। तर यस्ता यस्ता इन्फर्मेसनहरू चाहिँ पास्कल रोकायालाई कहाँबाट आयो त भन्ने चाहिँ हाम्रो क्वेसन्सहरू भयो होइन। यदि त्यहाँनिर एनएनसीमा कोही छ कि छैन त मलाई थाहा भएन, त्यसले कसरी थाहा भयो भन्ने कुरा पनि हामीलाई थाहा भएन। तर चाहिँ यस्ता 8-9 बजे रिजल्ट ठ्याक्कै त्यो टाइममा आउने यस्ता यस्ता चाहिँ कसरी थाहा पायो त भन्ने चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ भयो।
डन भन्नु
अनि अब हामीसँग म लगायतको चाहिँ धेरै साथीहरू चाहिँ हुनुहुन्छ, उहाँसँग चाहिँ अब 2,50,000, 3 लाख, 1.5 लाख यस्तो पैसाहरू मागेको, खाएको, लिगेकोहरू, अनि यो चक्रे मिलन लगाइदिन्छु भनेर यस्तो धम्कीहरू दिएको चाहिँ धेरैजना हुनुहुन्छ होइन।
म सोधिदिन्छु अहिले।
उहाँलाई चाहिँ अब कारबाही के अरे कारबाही होस् भनेर भन्न चाहिँ चाहन्छु। यति भन्दै चाहिँ म यहाँबाट बिदा हुन्छु। Thank you.
तपाईँको रिजल्ट चाहिँ के भयो?
तपाईँ पास हुनुभयो अहिले?
के भएको तपाईँको रिजल्ट?
फेल हुनुभयो कि पास हुनुभयो?
मेरो रिजल्ट पास आएको थियो।
अनि तपाईँलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर, अनि छ कि छैन भनेर थाहा थिएन?
मलाई थाहा थिएन चक्रे मिलन डन हो भनेर, छ कि छैन भन्ने पनि मलाई थाहा थिएन। अनि अर्को त्यस्तै भन्नुपर्दा चाहिँ उहाँले चाहिँ मेरो यो के अरे यो सामाजिक सञ्जालमा यो कर्णाली आवाज खबरहरू भन्नेमा चाहिँ मेरो चरित्र हत्याहरू पनि गरिरहेको छ होइन।
होइन,
जस्तै अब एउटा जुन त्यो सम्बन्धित दाइजोले चाहिँ अब दलाल, यो चाहिँ दलाल हो भनेर भन्नुभएको थियो, त्यो दाइसँग चाहिँ मेरो फोटोहरू राखेर चाहिँ अब नराम्रा नराम्रा कुराहरू लेखिदिने, यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, यिनीहरू धन्दा चलिरहेछ, यिनीहरूको एउटा धन्दा गर्ने एउटा पैसा उठाउने भन्ने यस्ता यस्ता कुराहरू चाहिँ लेखेर मेरो चरित्र हत्या गरिरहेछ।
के खाले न्युज पढ्दै मैले
अनि अर्को भनेको चाहिँ अब मेरो त्यसपछि चाहिँ मेरो मम्मी बाबासँग चाहिँ फोटो हालेर बुबा आमा भन्छन् छोरीलाई नर्सिङ पठाएको ठमेल पठाए जस्तो भयो भनेर यस्ता यस्ता न्युजहरू हालेर चाहिँ मेरो चरित्र हत्याहरू गरिरहेछ होइन। यसलाई चाहिँ कारबाही नै होस् भन्ने चाहिँ हाम्रो धारणा हो र यसलाई चाहिँ यो यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ बाहिर चाहिँ निकाल्नै पर्छ। र यस्ता म जस्ता धेरै छन्, उनीहरूले चाहिँ अहिले आएर चाहिँ हामीलाई पनि यस्तै ठगेका छन्, यसलाई निकाल्नै पर्छ भनेर भनिरहनु भएको छ होइन। यस्ता चाहिँ धेरै साथीहरू पनि बाहिर चाहिँ आउनुहुन्छ। तर
धन्यवाद।
कस्तो कारबाही तपाईँलाई?
अब कानुनले जस्तो गर्छ त्यस्तै कारवाही गर्ने हो नि हामीले त।
ए कोही नि हुन्छ सोध्ने हो यार, कोरोना लाग्छ छैन यार,
उसलाई पहिला पनि जेल परेको हो, पहिला पनि त्यहाँ साथीहरूले चाहिँ कारवाही गरेको थियो होइन।
मलाई फाँसी चाहियो।
कारवाही गर्दाखेरि चाहिँ के अरे 50,000 60,000 धरौटीमा छुट्ने।
मजाक हो यार, यो मजाक भइरहेको
अनि उहाँले चाहिँ के भन्यो भने टेकु प्रशासन पनि मेरै हो, काठमाडौँ पनि मेरै हो, म सबै खाएर बसेको हो, कसैले केही गर्न सक्दैन भन्ने जस्ता चाहिँ धेरै धम्कीहरू दिने।
अनि त्यसले कुरा कसको आइडीबाट कुरा गर्यो?
अनि त्यसपछि पहिला पनि पुलिसलाई भन्दाखेरि चाहिँ पुलिसले अब यो केस नै डिसमिस भएको जस्तो केही पनि गर्न सकेन क्या।
आफ्नै आइडीबाट कुरा गरे अनि आइडीबाट कुरा गऱ्यो भने त प्रुफ त हुन्छ नि त।
त्यही भएर चाहिँ उहाँहरूले भन्नुभयो अब तपाईँ अगाडि आउनु भइसक्यो, हामी सपोर्टमा छौँ, प्लिज यो भ्रष्टाचारीहरूलाई चाहिँ बाहिर निकाल्नु पर्यो र हाम्रो चाहिँ जति पनि पैसाहरू लिगेको छ त्यो पैसाहरू चाहिँ रिटर्न गरिदिन लगाउनु पर्यो भनेर चाहिँ भनिरहनु भएको छ क्या।
अनि फोटो त राख्यो होला नि त, बिना फोटो कुरा गर्छ यार, धावा हो फेक हो।
त्यो फेक आइडीमा कुरा गर्ने तपाईँ नै हो?
अनि त्यो प्रोबा जुन तपाईँले
हजुर,
त्यो फेक आइडी भनेको छ नि जिता बरालको, त्यो आइडीमा कुरा गर्ने तपाईँ नै हो?
कस्तो कुरा गर्नुभएको? जिता बराल नामको आइडीमा मैले नै फेक आइडी कसरी बनाउँछु भनेको। अब त्यो त
फोटो त हुन्छ नि, तपाईँले फेक आइडीबाट कुरा गर्नुभयो नि त।
होइन, यो एउटा प्रश्न के हो भने तपाईँ
ऊ त ओरिजिनल मान्छेसँगै कुरा गरेको छ।
म त ओरिजिनलसँग नै गरेको छु, त्यसको त मसँग दर्जनौ प्रुफहरू छ भनेको,
हो, त्यही कुरा हो होइन। त्यो मान्छेको फोटो त होला नि,
फोटोहरू छ।
चाहिएको यही हो।
पास्कल रोकैया भनेको चाहिँ यो हो, यसले अहिलेसम्म 20-25 हजार भन्दा नि बढी खाएको चाहिँ हामीसँग प्रुफहरू छ। भ्रष्टाचार गरेको चाहिँ अब अरूहरूले चाहिँ ह्यान्ड क्यासहरू दिएको रे यताउता भन्ने चाहिँ सुनेको छौँ होइन। तर यसले के अरे 20-25 हजार नै बढीको चाहिँ के अरे ठगेको चाहिँ हामीसँग प्रुफ चाहिँ छ कि अहिले चाहिँ।
अनि हो यस्तो बोलाउनु पर्यो नि, फोन नम्बर मागेन।
फेक आइडी भनेको त मेरो हो नि त है।
ए तपाईँको
तपाईँले कुरा बुझ्नु भएको छैन, म भनिदिन्छु है थोरै। यो नानीसँग पसल रोकाया भन्नेले यो आइडीबाट नै अघि हामीले देखायौँ नि, यो पास्कल रोकाया भन्ने यो ओरिजिनल आइडी नै हो है। अहिलेसम्म हामीलाई लागेको ओरिजिनल आइडी हो यो। यो आइडीबाट नानीसँग कम्युनिकेसन भइरहेको छ, सबै यो च्याट म्यासेजहरू हो है। यो म्यासेज हामीले अहिले बाहिर आएको छैनौँ, तपाईँहरूलाई अहिले बल्ल आज हामी भन्दैछौँ, आज हामी देखाउँदैछौँ, आज यो सबै बाहिरिन्छ। तपाईँहरूले यो म्यासेज सबै स्क्रिनसटै पाउनुहुन्छ यदि चाहनुहुन्छ भने।
जस्तो बिचमा मैले क्वेसन गरेँ, जिता बरालसँग चाहिँ उहाँ बहिनीको कनेक्सन छ कि छैन?
त्यो म्यासेज चाहिँ उसको आज म्यासेज भयो, तपाईँसँग जोडिएको म्यासेज त अर्कै छ, त्यो कुरा चाहिँ थाहा
हो, अब म भन्दैछु, यो भयो, यो ओरिजिनल भयो होइन। त्यसपछि उसले यो म्यासेज पठाइसकेपछि मैले यो म्यासेजहरूलाई स्टडी गरेर यो मान्छेलाई मैले फोन गरेँ। किन फोन गरेँ भने उसले फोन नम्बरबाटै नानीलाई भोइस म्यासेज र एसएमएसहरू पठाएर उसले उसको डकुमेन्टेसन यहाँ छोड्यो कि। फेसबुकको म्यासेन्जर मात्रै भएको भए त हामीलाई थाहै हुन्थेन, उसको रियल फोन नम्बरबाट गरेको भएर हामीले क्रस भेरिफिकेसन गर्न पायौँ र यो व्यक्ति फेक आइडी बनाउने व्यक्ति, यो बहिनीसँग कन्भर्सेसन गर्ने व्यक्ति एउटै हो भन्ने हामीलाई यहाँनिर प्रमाणित लागेको हो। तर अझै पनि यसलाई एउटै व्यक्ति हो भनेर छान्ने काम
पाँच थर
भोलि अब ऊ
इन्भेस्टिगेसनले गर्छ
के पाँच थर भन्थ्यो?
एकछिन भैया बोल्दै हुनुहुन्छ नि,
है।
होइन हजुर अगाडि आएर सोध्नु न।
अब मैले यहाँनिर दुई चारवटा म एकदम महत्त्वपूर्ण पाटोलाई मात्रै जोड्न चाहन्छु, यो धेरै लामो पनि हुन्छ।
पाँच थर
मेरो भनाइ भनेको एउटा कानुनी राज्यमा, हामी कानुनी राज्यमा रहेर शिक्षा प्रणालीमा बसिसक्दा विद्यार्थीहरूलाई दिन दहाडै ठगी गर्ने, पटक पटक त्यो पनि हैन, उसका धेरै फाइलहरू क्रिएट भएका छन् र त्यस्ता व्यक्तिलाई राम्ररी इन्भेस्टिगेसन गरेर कानुनी दायरामा लिन्छ या लिँदैन, यो हाम्रो नेपालको कानुन, नेपाल सरकारले मेरो प्रश्न यहाँनिर छ एउटा।
पाँच थर नेपालको कानुन दौडनु होइन भाइ,
अर्को भनेको यो फेक आइडी क्रिएट गरेर जुन एउटा भ्रामक समाचारहरू मेरो आइडीमा मैले कुनै विद्यार्थीसँग कन्भर्सेसन गरेर 3 लाख रुपियाँ मागेको हैन, एउटा बार्गेनिङ गरेको जुन म्यासेज बाहिरिएको छ, यो म्यासेज यही पसल रोकायाले हो भन्ने कुरा उसले आफैले फोनमा, नानीसँग फोनमा कुरा गर्दा मेरो नाम लिएको छ।
पसल रोकायो
त्यसले गर्दा पनि मलाई शङ्का लागेको छ कि यही व्यक्तिले गरेको हो भन्ने कुरा है।
म्याम, म एउटा कुरा सोधौँ।
अर्को म भन्छु, सबै समाचारहरू यो कर्णाली न्युजबाट मात्रै पब्लिस भएको छ पहिलो पटक।